दर्शकबिन, आज चाहिँ मैले यो माथिको मुडे घारको माउरीलाई यो आधुनिक घारमा सार्न लागिरहेको छु र सामानहरू सबै तयारी अवस्थामा छ र अब चाहिँ म ढिला नगरी यो काम सुरु गर्न लागिरहेको छु र घार तयारी अवस्थामा छ र यसमा 6वटा फ्रेम राखेको छु र यी सामानहरू पनि तयारी अवस्थामा छ। यो चाहिँ झुम्रो हो र अब चाहिँ म ढिला नगरी यो घार खोल्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ माउरी टमक्कै भरि नै रहेछ र सबभन्दा पहिला त यसमा झुम्रो सल्काउनु पर्ने हुन्छ, त्यसो हुनाले र यति बेला जङ्गलमा चरन नभएको कारणले बच्चाको अवस्था अलिक कम नै देखिएको छ र माथि रस पनि खासै देखिएको छैन यसमा र माउरीहरू पर सरिसकेको छ। र अब चाहिँ मैले यसको चाकाहरू निकाल्नेछु र यसमा अलिअलि मात्रै रस रहेछ र एकदमै कम मात्रामा छ रस। खाने हो। र अब चाहिँ मैले यो बच्चावाला चाका निकाल्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ यो चरनको कमीले गर्दा बच्चाको अवस्था चाहिँ अलिक कम कम मात्रामा देखिएको छ र माथि रस पनि खासै छैन। र अब चाहिँ यसलाई यो चाकालाई फ्रेममा सेट गर्नुपर्ने हुन्छ र यो फ्रेममा यो चाका अड्काउनको लागि यो चक्कुले यो तार बराबर सिधा मिलाएर काट्नुपर्ने हुन्छ र यसलाई मजबुत बनाउनको लागि यसरी रस्सीको प्रयोग गरेर चाका मिलाएर यसरी बाँध्नुपर्ने हुन्छ र यहाँ देख्दै हुनुहुन्छ। र आइडिया सजिलो छ, पहिला तलबाट यसरी बाँध्ने र बाँधिसकेपछि फेरि माथिबाट दोहोऱ्याएर बाँध्नुपर्ने हुन्छ र एउटा रस्सीले मात्रै बाँधेर हुन्न, दुईवटा रस्सीले ट्याक्क मिलाएर बाँध्नुपर्ने हुन्छ। र यसरी बाँध्दाखेरि चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ, चाका फ्रेम बराबर सिधा पर्ने गरी बाँध्नुपर्ने हुन्छ। र यसरी ट्याक्क मिलाएर बाँधिसकेपछि चाका खस्ने सम्भावना हुन्न। र यसमा मैले पहिलो चाका यहाँ घारमा राखिसकेको छु र यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ बच्चाको अवस्था एकदमै राम्रो रहेछ र यो सबै टुप्पा अवस्थामा पुगेको रहेछ धेरै जसो। र अब चाहिँ यसलाई पनि मैले फ्रेममा सेट गर्नेछु।
र यो फ्रेमको माथिको लेभलमा ठ्याक्क बराबर छुने गरी राख्नको लागि यसरी लेभल मिलाउनु पर्ने हुन्छ। र यसमा रस कम भएको कारणले सेट गर्न पनि अलि सजिलो भइरहेको छ। र यो हामीले सकेसम्म यो चाका बाँध्ने रसी चाहिँ प्लास्टिकको रसी चाहिँ प्रयोग गर्नु हुँदैन, तर पनि यो अरू रसी नभएको खण्डमा प्लास्टिकको रसी प्रयोग गरेर चाका बाँधिरहेको छु। र सकेसम्म यो सुतीको रसी भयो भने अति उत्तम हुन्छ। र यो प्लास्टिकको रसीले बाँध्दाखेरि चाहिँ लगभग चाका जोडिसकेपछि हामीले यो रसीलाई चाहिँ हटाउनु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ यो पनि सेट भइसकेको छ। र अब यसलाई पनि घारमै मिलाएर राखिसकेको छु। र त्यस्तै गरी अर्को चाकालाई पनि मैले त्यसरी नै सेट गर्नेछु। र अर्को चाका पनि निकाल्न लागिरहेको छु। र यो चाका फ्रेमको साइजभन्दा अलिकति लामो भएको कारणले यसरी काट्नुपर्ने हुन्छ। र यतापट्टिको चुच्चा पनि अलि लामो नै थियो। फ्रेमको तार मजबुत छ भने यसरी पनि हामीले सेप मिलाउन सकिन्छ। यो फ्रेममा चाका बाँध्ने तरिका सेम एउटै नै हो र उसै गरी नै बाँध्न सकिन्छ र तरिका एउटै हो। र धेरैजनाले यो चाका बाँध्ने तरिका बुझिसक्नुभयो होला भन्ने एउटा विश्वास लिएको छु। र यो समेत गरेर तिनवटा फ्रेम सेट भइसकेको छ। र अब यसमा चाका पनि लगभग लगभग सिद्धिन लागिसकेको छ र यो सम्भवतः अन्तिम चाका हुनसक्छ। र यसको माथिको लेभल बराबर गराउनु पर्ने भएको कारणले यसलाई यसरी काट्नुपर्ने हुन्छ। र यो चाकाको छेउमा खाली भाग भएको कारणले मैले यसको खाली भाग पनि हटाउन लागिरहेको छु। र यतापट्टिको चुच्चा पनि ठ्याक्क मिलाएर गरेपछि फ्रेममा बाँध्न पनि सजिलो हुन्छ। र यहाँ देखिराख्नु भएको छ 4 फ्रेम सेट गरिसकेको छु। र अब त्यहाँ बाँकी धेरै छैन र एउटा छेउमा अलिकति मह भएको मात्रै छ, अरू बच्चावाला खासै छैन त्यहाँ। र अब फेरि त्यसलाई ढिला नगरी त्यसलाई पनि निकाल्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ पुरै मह मात्रै रहेछ र यसलाई चाहिँ सेट गर्न मिल्दैन, त्यस हुनाले मैले मौरी मात्रै टकटक्याउने छु। र यसमा बच्चावाला चाका जम्मा 4 फ्रेम मात्रै भएको छ। र यहाँ देखिराख्नु भएको छ माउरी चाहिँ सबै यतापट्टि निस्किराखेको छ। र यसको माउरी निकाल्न समस्या हुने भएको कारणले मैले यो घारलाई अब तल निकाल्नेछु। र यहाँ देखिराख्नु भएको छ मैले यो घारलाई तल झारिसकेको छु र माउरी यहाँ बाहिर निस्केको छ र भित्रपट्टि खासै धेरै छैन र एउटा मात्रै चाका छ र मैले त्यो चाकालाई पनि निकाल्नेछु।
र अब चाहिँ मैले यहाँ बसेको माउरीलाई हातको सहायताले घारमा राख्न लागिरहेको छु। र यसरी गर्दाखेरि माउरीहरू च्यापिन सक्छ, एकदमै ख्याल गर्नुपर्ने हुन्छ। र यहाँ माउरी यहाँ गइसकेको छ र बाँकी रहेकालाई पनि यसरी राख्नुपर्ने हुन्छ। र यसमा रानी चाहिँ बाहिरपट्टि निस्केको छैन। र यहाँनिर हेर्दैछु मैले, रानी बाहिर नदेखिएको कारणले अब चाहिँ मैले यताको ढकन पनि खोल्न लागिरहेको छु। र मैले यहाँ रानी हेरिरहेको छु, तर पनि यहाँ रानी देखिएको छैन। र यहाँ देखिराख्नु भएको छ, यहाँ टुटेका माउरीहरू यहाँ उडिरहेको छ र कतिपय यहाँ बसिरहेको छ। र अब चाहिँ मैले यो गारलाई त्यहाँ माथि नै राख्नेछु र त्यहाँ राखिसकेपछि यो माउरीहरू सबै त्यहीँ जान्छ। र यहाँ देखिराख्नु भएको छ, टुक्रा टुक्री चाकाहरू जम्मै यति आएको छ। र त्यहाँ देख्दै हुनुहुन्छ माउरी सेट गरेर सकिसकेको छ र बाँकी रहेका माउरीहरू पनि सबै घारमा गइसकेको छ। र यसरी चाहिँ हामीले मुडे घारको माउरीलाई आधुनिक घारमा सेट गर्न सकिन्छ। र आजको भिडियो यति नै, धन्यवाद।